सर्वप्रथम कञ्चनपुर 2बाट मलाई निर्वाचन गराउनु हुने र देशमा 2/3 बलियो सरकार निर्माण गर्न जनताप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज म माइनोरिटीको कुरा गर्न चाहन्छु, जुन सङ्ख्या मात्र होइन, राज्यले नसुनेको आवाज हो। मेरो निर्वाचन क्षेत्रमा सीमान्तकृत राणा थारू समुदायहरू छन्, तर उनीहरूको प्रतिनिधित्व यो सदनमा छैन। म त्यसका लागि माफी माग्न चाहन्छु। म राणा थारूको छोरा होइन, तर राणा थारूको छोराभन्दा कम जिम्मेवारी हुने छैन। भोट माग्न जाँदा मैले भनेको थिएँ, जाचोटी घन्टीमै भोट डरियो। आज यो गरिमामय सदनमा भन्न चाहन्छु, म यस्ता माइनोरिटीमा परेका समुदायका लागि सधैँ आवाज उठाउनेछु। प्रतिनिधित्व नभएको ठाउँमा नै न्यायको अभाव पुरा गर्न म यहाँ आएको हो। सभामुख महोदय, कञ्चनपुरकै बेलौरीमा वैशाख 9 गते रहस्यमय तरिकाले जलेको अवस्थामा भेटिएको हरिकिशन राणाको घटना अत्यन्तै रहस्यमय छ। परिवार र स्थानीय समुदायले लामो समयदेखि निष्पक्ष छानबिनको माग गरिरहेका छन्, तर आज चैत सकिन लाग्दा समेत यो घटनाको सत्य बाहिर आएको छैन। एक वर्ष हुन लाग्दा पनि दोषी नभेटिनु, ढिलाइ हुनु न्यायमाथिको अन्याय हो। त्यसैले म यो सदन मार्फत जोरदार माग गर्न चाहन्छु कि यस घटनाको यथास्थित र निष्पक्ष छानबिन होस्, दोषी जोसुकै भए पनि कडा कारवाही होस् र पीडितले न्याय पाउन्। धन्यवाद।
माननीय सदस्य दीपक कुमार शाह, सुनसरी।
सम्माननीय सभामुख महोदय, सुनसरी 4 का जनताप्रति हार्दिक आभार व्यक्त गर्दछु। सुनसरीमा किसानको सिँचाइ र दलितको सम्मान बिना विकास माटोमाथिको उपहास मात्र हो। सप्तकोशी र सुनसरी खोलाको काखमा भएर पनि नहरहरू सुक्खा छन्। पानी छेउमै खेत सुक्खा बन्ने अवस्था छ। मल नपाएर किसान हैरान छन्। मल बिना खेती कसरी होला उब्जनी भन्ने गुनासो सर्वत्र सुनिन्छ। सुनसरी नदी र कुरुवा खोलाको बाढीसँगै वन्यजन्तुको आतंकले किसान दिनरात त्रासमा बस्न बाध्य छन्। नेपालमा कानुन पर्याप्त छन् तर कार्यान्वयन कमजोर छ। मुसर तथा भूमिहीन दलित समुदाय अझै छाप्रोमै जिन्दगी अधिकार कागजमै भन्ने पीडामा बाँचिरहेका छन्। उनीहरू अनागरिक सरह जीवन बिताउन विवश छन्। अत आगामी बजेटमा सिँचाइ विस्तार, मल खादको सहज आपूर्ति, बाढी नियन्त्रण तथा क्षतिको उचित क्षतिपूर्ति साथै भूमिहीन दलितका लागि आवास, शिक्षा र स्वास्थ्यमा पर्याप्त बजेट विनियोजन गर्न सरकारसँग जोरदार माग गर्छु। अन्तमा सुनसरी लगायत
माननीय सदस्य देवराज पाठक।
सम्माननीय सभामुख महोदय, यहाँ सङ्घीय संसदको गरिमामय सभामुख पदमा निर्विरोध निर्वाचित हुनुभएकोमा हार्दिक बधाई सहित सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। साथै दाङ क्षेत्र नम्बर 1बाट अत्यधिक मतका साथ मलाई निर्वाचित गराउनुहुने सम्पूर्ण मतदाताप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, किसान हाम्रा अन्नदाता हुन्। विगतमा झैँ खेतीको समयमा किसानले रासायनिक मलका लागि याचना गर्नुपर्ने नियति नदोहोरियोस्। यस वर्ष सरकारले पूर्व तयारी के गरेको छ, सम्माननीय सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, प्युठानको स्वर्गद्वारी आश्रमको 1034 बिघा 17 कट्ठा 7 धुर जग्गा मध्ये 753 बिघा जग्गामा 289 घर परिवारको मोही छ। पछिल्लो समय मोही र गुठीको आपसी सहमति हुन चाहे पनि सर्वोच्च अदालतको 2062 चैत्र 14 गतेको परमादेश।
माननीय सदस्य धनञ्जय रेग्मी।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम मलाई विश्वासका साथ निर्वाचित गरी यस गरिमामय सदनमा आफ्नो प्रतिनिधिका रूपमा पठाउनुहुने स्याङ्जा क्षेत्र नम्बर 1 का सम्पूर्ण मतदाता तथा जनताप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। म आज सार्वजनिक सरोकारको विषय फेवाताल संरक्षणबारे सरकार र सदनको ध्यानाकर्षण गराउन चाहन्छु। सर्वोच्च अदालतले फेवातालको किनारबाट 65 मिटरभित्र बनेका सबै अवैध संरचना हटाउन आदेश दिएको थियो। त्यसपछि गण्डकी प्रदेशको मुख्यमन्त्रीज्यूको संयोजकत्वमा गठित समितिले 65 मिटर सीमाभित्र पर्ने संरचना पहिचान गरेर सोही आधारमा हटाउने प्रक्रिया पनि सुरु भयो। तर अहिले फेरि भूमि सुधार मन्त्रालयले उही कामका लागि अर्को समिति गठन गरेको छ। पहिले नै अध्ययन, निर्णय र फैसला कार्यान्वयन हुँदै गरेको अवस्थामा सोलाई ओझेल पार्ने गरी अर्को समिति बनाउनको कुनै औचित्य देखिँदैन। यसले कतै सर्वोच्च अदालतको आदेश कार्यान्वयनमा ढिलाइ गर्ने वा त्यसबाट पछि हट्ने प्रयास त होइन भन्ने गम्भीर आशंका पैदा भएको छ।
त्यसैले म यस गरिमामय सदन मार्फत नेपाल सरकारलाई सर्वोच्च अदालतको आदेश तत्काल कार्यान्वयन गरी।
माननीय सदस्य धनेन्द्र कार्की।
सम्माननीय सभामुख महोदय, म सिन्धुली क्षेत्र नम्बर 1बाट निर्वाचित प्रतिनिधि आफ्नो जनताको पीडा बोकेर यो सदनमा उभिएको छु। आज पनि मेरो क्षेत्रको नागरिक सामान्य उपचारको लागि टाढा धाउन बाध्य छन्। किसानले पसिना बगाएर उत्पादन गरेको वस्तुले उचित मूल्य पाएको छैन र सडकको अभावले विकासको ढोका बन्द भएको छ। पहिलो, दुधौली नगर अस्पताललाई तत्काल प्रादेशिक अस्पतालमा रूपान्तरण गरी सर्पदंश विशेषज्ञ सहित सेवा सुनिश्चित गर्न सरकारसँग कडा माग गर्दछु। दोस्रो, किसानलाई बजारसँग जोड्न कृषि एम्बुलेन्स र चिस्यान केन्द्रको व्यवस्था तत्काल गरियोस्, नत्र किसानको मेहनत खेर जाने क्रम रोकिने छैन। तेस्रो, वर्षभरि सञ्चालन हुने गरी मुख्य सडकहरूको कालोपत्रे कार्य ढिला नगरी सम्पन्न गरियोस्। जनतालाई पर्खाइको घडी समाप्त भएको महसुस होस्। यो कुनै माग मात्र होइन, जनताको अधिकार हो। त्यसैले सम्माननीय सभामुख मार्फत नेपाल सरकारलाई गम्भीर ध्यानाकर्षण गर्दछु। धन्यवाद।
माननीय सदस्य धनबहादुर बुढा।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म यो सम्मानित सदन मार्फत मेरा भगवान रूपी डोल्पाली बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई लगातार चार चार पटक 2070 साल, 2074 साल, 2079 साल र 2082 सालमा अत्याधिक मतले विजय गराएर पठाउनु भएको छ। डोल्पाली जनताले दिनुभएको माया, विश्वास, भरोसा र आशीर्वादलाई मैले हिजो पनि डोल्पा जिल्लाको शिर निहुरन दिएको छैन, आज पनि शिर निहुरन दिएको छैन र भोलि पनि डोल्पा जिल्लाको शिर निहुरन दिने छैन। यो मेरो प्रतिबद्धता हो। सभामुख महोदय, डोल्पा जिल्लाको मसिनचौर एयरपोर्ट निर्माण सम्पन्न भएको 4 वर्ष पुरा भयो। यस एयरपोर्टलाई छिटोभन्दा छिटो सञ्चालनमा ल्याउनको लागि म सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
माननीय सदस्य धर्मराज केसी।
सभामुख महोदय, सर्वप्रथम त परिवर्तन र समुन्नत लमजुङको पक्षमा मतदान गर्नुहुने र सोका लागि देश विदेशबाट सहयोग गर्नुहुने सम्पूर्ण लमजुङवासी आदरणीय मतदाताहरूप्रति हार्दिक आभारसहित स्मरण गर्दछु। हामीले भोट माग्दै गर्दा लमजुङका मतदाताहरूले 12 महिना सञ्चालनमा आउन सक्ने सुरक्षित सडक माग्नुभएको छ। डाक्टर र औषधि उपलब्ध भएको स्वास्थ्य चौकी वा अस्पताल माग्नुभएको छ। बालबालिकाको लागि सामुदायिक विद्यालयमा नै गुणस्तरीय शिक्षाको व्यवस्था, स्वस्थ खानेपानी, विदेशीका परिवारलाई सम्झँदै पीडामा बस्नुपर्ने अवस्थाको अन्त्य, साथै जलविद्युतको हबको रूपमा चिनिएको जिल्ला भएर पनि सीमित व्यक्तिहरूले मात्र त्यसबाट फाइदा लिएको अवस्थाको अन्त्य हुनुपर्ने कुरा माग गर्नुभएको छ। आज हाम्रो पार्टी समस्या देखाउने होइन, समाधान गर्ने जिम्मेवारीमा छौँ। आगामी दिनहरूमा लमजुङको प्रवेशद्वारदेखि सुरु हुने सडकको दुर्दशा अन्त्य गराउनको लागि म सम्मानीय सभामुख मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। जसरी गर्भ खेर जाँदा आमालाई पीडा हुन्छ, त्योभन्दा बढी दर्द मत खेर जाँदा मतदाताहरूलाई हुने रहेछ भन्ने कुरा उहाँहरूले विगतमा खेर गएको मतका लागि प्रकट गर्नुभएको रोषबाट प्रष्ट हुन्छ र त्यसैबाट आज हामी यस ठाउँमा छौँ। सही नीति बनाएर र त्यसलाई सही नियतका साथ काम गरौँ र त्यसबाट हामीले नागरिकका
माननीय सदस्य नरेन्द्र कुमार केरुङ।